नमस्कार, गोरखापत्रबाट प्रकाशित लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँहरूलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सहयोग गर्ने हेतुका साथ यो भिडियो सञ्चालनमा ल्याइएको छ। हामीले आजको यो भिडियोमा गोरखापत्रबाट २०८१ असार १९ गते प्रकाशन भएका सामग्रीहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ पस्कने जमर्को गरेका छौँ। अब सुरु हुन्छ। क्वेसन नम्बर 1 मा भनेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? यसको उत्तर रहेको छ भारत। भारतले यसको उपाधि चुमेको थियो भने उपविजेतामा चाहिँ दक्षिण अफ्रिका रहेको छ। दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। यसै गरी भारतले 17 वर्षपछि T20 विश्वकप क्रिकेट जितेको छ। सन् 2007 मा विश्वकप क्रिकेट T20 को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न नवौं संस्करणसम्म कुर्नु पर्यो। सन् 2011 को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो। च्याम्पियन भारतले ट्रफी सहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो भने उपविजेताको रूपमा रहेको दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर प्राप्त गर्यो। त्यसैगरी भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए भने भारतकै द्रुत गतिका बलर जसप्रित बुमराहले चाहिँ प्लेयर अफ the tournament हासिल गर्न सक्नुभयो। त्यसैगरी अब हालसम्म T20 विश्वकप विजेताको लिस्टहरू यहाँ दिएको छ। 2007 मा पहिलो पटक विश्वकप प्रतियोगिता सञ्चालन भएको थियो। T20 मा विश्वकप प्रतियोगिता सञ्चालन भएकोमा भारतले जितेको थियो भने 2007 मै उपविजेताको रूपमा पाकिस्तान रहेको थियो। त्यसैगरी 2009 मा पाकिस्तानले जितेको थियो भने श्रीलङ्काले उपविजेताकोमा चित्त बुझाउनु परेको थियो। यो टेबल तपाईहरुले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। र अन्तिममा 2024 मा भारतले यसको प्रतियोगिता T20 प्रतियोगिताको उपाधि हासिल गर्न सकेको छ भने उपविजेतामा दक्षिण अफ्रिका पुगेको छ। अब त्यसै गरी क्वेसन नम्बर 2 मा छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? यहाँ चाहिँ 6 जना वरिष्ठ व्यक्तित्वहरूलाई चाहिँ यो पुरस्कार प्रदान गरिएको छ। त्यसमा रङ्गमञ्च विधातर्फ वरिष्ठ रङ्गकर्मी हरिहर शर्माले जित्नु भएको छ भने परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा चाहिँ वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठले जित्नुभयो। त्यसैगरी लोक सङ्गीत विधामा लोकगायक बोमबहादुर कार्कीले जित्नु भएको छ भने सङ्गीत विधामा गायिका तारा थापा, नाटक विधामा नाटककार गोपाल देवान र नृत्य विधामा नृत्य निर्देशक जोगेन्द्र केसीले पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसैगरी सम्मानित 6 जना स्रष्टा कलाकारलाई जनही एक एक लाख रुपैयाँ प्रदान गरियो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपाली पत्रकारिता जगतमा हिम डमरुको उपाधि कसले पाउनु भएको छ? यसको उत्तर रहेको छ बालकृष्ण बस्नेत। बालकृष्ण बस्नेतले नेपाली पत्रकारिता जगतमा हिम डमरुको उपाधि पाउनु भएको थियो। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बाहरवाला मुख्य सचिवको हुन्। यसको उत्तर रहेको छ वैकुण्ठ अर्याल। वैकुण्ठ अर्याल नेपालकै इतिहासमा पहिलो पटक भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ भ्रष्टाचार मुद्दा दायर भएका मुख्य सचिव हुन्। नेपालका मुख्य सचिव वैकुण्ठ अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9 मा मुद्दा दायर गरेको हो। त्यसरी भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनार नलागेसम्म स्वतः निलम्बन हुने व्यवस्था गरिएको छ। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? अब यसको उत्तर रहेको छ 77.4%। क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ। यहाँ 94.7% पुरुष साक्षर रहेका छन्। त्यसैगरी सबैभन्दा कम साक्षरता मध्य प्रदेशको ग्रामीण भेगमा 62.9% मात्र साक्षरता रहेको छ। यहाँ 53.7% महिला मात्र साक्षर रहेको सर्वेक्षणले देखाएको छ। त्यसैगरी प्रदेशगत रूपमा महिला साक्षरता दर सबैभन्दा धेरै बागमती प्रदेशको 76.7% रहेको छ भने सबैभन्दा कम चाहिँ मध्य प्रदेशमा 59.9%मा रहेको छ। त्यसैगरी पुरुषमा सबैभन्दा धेरै साक्षरता दर गण्डकी प्रदेशको 91.3% र सबैभन्दा कम मध्य प्रदेशको 77.9%मा रहेको छ। त्यसैगरी प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षरता दर गण्डकी प्रदेशमा र सबैभन्दा कम मध्य प्रदेशमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.3% रहेको छ।
त्यसै गरी अर्को यसमा चाहिँ टेबल दिएको छ। टेबलमा चाहिँ कुन प्रदेशको साक्षरता दर कति रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। कोशी प्रदेशको समग्रमा 78.2% साक्षरता दर रहेको छ र भने सबैभन्दा कम, नेपालकै सबैभन्दा कम रहेको मध्य प्रदेशमा 68.3% साक्षरता दर रहेको छ। बागमती प्रदेशको 83, गण्डकी प्रदेशको 83.4% पुगेको छ भने लुम्बिनी प्रदेशको 80.1% रहेको छ। त्यसरी कर्णालीमा भनिएको छ 76.6 र सुदूरपश्चिममा 73.5 र नेपालको समग्रमा जम्मा एभरेज कति छ भन्दा 77.4% रहेको छ। अब एक्जाम पोइन्ट अफ भ्यूले यो इम्पोर्टेन्ट हुन्छ र नेपालको साक्षरता दर कति रहेको छ भनेर कुनै पनि तोकिएको छैन भने हामीले चाहिँ नेपालको जनगणना अनुसार, जनगणना 2078 अनुसार बुझ्नुपर्छ र 78 अनुसार 76.3% नेपालको जनसङ्ख्या रहेको साक्षरता दर रहेको थियो। तर अब यहाँ चाहिँ तोकेरै आर्थिक सर्वे, अब जीवनस्तर सर्वेक्षण 2022-23 भनेर तोकेरै दियो भने 77.4 तपाईँको उत्तर हुन्छ। यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक कुन हो? यसको उत्तर रहेको छ चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापा चाहिँ नेपालको प्रथम महालेखा परीक्षक रहनुभएको थियो। त्यसै गरी लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2017 माघ 25 गतेदेखि 2018 जेठसम्म। यो अन्तरालमा चाहिँ नेपालको लोकसेवा आयोग निलम्बनमा परेको थियो। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूची रहेका थिएनन् भने वर्तमान संविधानमा 9वटा अनुसूची रहेका छन्। र वर्तमान संविधानको स्ट्रक्चरको कुरा गर्दाखेरि नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। यो तपाईँले जानकारी लिनुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? यसको उत्तर रहेको छ 2080 असार 8 गते। यस्तो विधेयक मुलुककै पहिलो भएको दावी गरेको छ। नेपालको बालिका संरक्षण सम्बन्धी पहिलो पटक विधेयक जारी गर्ने मध्य प्रदेश सभालाई धेरै धेरै धन्यवाद। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्र संघीय उच्च आयोग युएनएचसीआरले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन युएनएचसीआर नेपालले खेलेको भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिरको पुस्तकको नाम कुन हो, के हो भनेर दिएको छ। यसको उत्तर रहेको छ Bridges of Compassion of Photography Odyssey of the Refugees in Nepal 2024 जुन 20 हो। पुस्तकमा विगत 3 दशकभन्दा अघिदेखि नेपालमा रहेका शरणार्थीहरूको दैनिक जीवनयापनलाई सहज बनाउनुका साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर युएनएचसीआरले पुर्याएको योगदानलाई तस्बिरको रूपमा समेटिएको छ। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा 2000 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2001 देखि जुन 20 तारिकका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। भनेपछि एक्जाम पोइन्ट अफ भ्यूले अर्को इम्पोर्टेन्ट क्वेसन आएको छ यहाँ, विश्व शरणार्थी दिवस कहिले मनाइन्छ भनेर एक्जाममा आउन सक्छ। यसको लागि उत्तर रहेको छ जुन 20। हरेक जुन 20 मा चाहिँ विश्व शरणार्थी दिवस मनाउने गरिएको छ। कहिलेदेखि मनाउन थालिएको भन्दाखेरि सन् 2001 बाट विश्वमै जुन 20 को दिन विश्व शरणार्थी दिवस मनाउन थालिएको हो। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 50%। 16औं योजनाले हाल 25% रहेको सिँचाइ हुने कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ। सिँचाइ समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तर नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना रहेको छ। त्यसैगरी हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अघि सारेको छ। त्यसैगरी सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्थापन गर्ने लक्ष्य समेत लिएको छ। 16औं योजना अनुसार योजना अवधिमा उत्पादकत्वमा राखिएको लक्ष्य। अब यहाँ विभिन्न किसिमका लक्ष्यहरू राखिएको छ। त्यो टार्गेटहरू चाहिँ एचिभ गर्नको लागि 16औं योजना सफल होला अथवा नहोला त्यो आफ्नो ठाउँमा छ। तर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब हामीले चाहिँ यो नलेज लिनुपर्ने हुन्छ। अब यसमा भनेको छ धान चाहिँ अब 1 हेक्टरमा चाहिँ अहिले चाहिँ 3.79 यो मेट्रिक टन चाहिँ उत्पादन हुन्छ भने अब हामीले 5 वर्षपछि चाहिँ 4.79 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी मकैको कुरा गर्दाखेरि चाहिँ अहिले 3.2 मेट्रिक टन प्रति हेक्टर रहेकोमा चाहिँ अब हामीले त्यसलाई बढाएर चाहिँ 4.5 मेट्रिक टन प्रति हेक्टर पुर्याउने भनेर चाहिँ हामीले त्यो टार्गेट लिएको छ भने गहुँको चाहिँ त्यही अनुसार गहुँको अहिले चाहिँ एक हेक्टरमा 2.95 मेट्रिक टन उत्पादन हुन्छ भने अब हामीले 5 वर्षपछि 3.34 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी सबैभन्दा बढी चाहिँ आलु चाहिँ अहिले 17.2 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुन्छ भने अब हामीले 5 वर्षमा चाहिँ 21.95 हेक्टर प्रति होइन हेक्टर चाहिँ एक हेक्टरमा 21.95 मेट्रिक टन उत्पादन गर्ने लक्ष्य लिएको छ। तरकारीको त्यही अनुसार छ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। अब त्यसै गरी अर्को क्वेसन रहेको छ, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? यसको उत्तर रहेको छ 47.86%। सहभागी मध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडेड एनजी आएको छ। यसपटक परीक्षामा 4,64,778 जना विद्यार्थी सहभागी भएका थिए। एनजी समूहमा परेका 2,42,313 जना विद्यार्थीको लागि तत्काल 11मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा एनजी आएको हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा छ, पाँचौं सुदूरपश्चिम स्पोर्ट अवार्डमा सर्वोत्कृष्ट खेलाडी घोषित हुने खेलाडी कुन हो, को हुन् भनेर यहाँ दिएको छन्। अब यसमा भनेको छ पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डीका उनीहरू चाहिँ सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। त्यसै गरी कबड्डीमा विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन् भने वर्ष युवा खेलाडी हेमन्त पाल भारतोलनको रहेका छन्। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेश भट्ट र आइकन महिलामा एथलेटिककी देवकी धामी घोषित भए। त्यसै गरी life time achievement award taekwondo प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेसल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन् भने विक्रम सम्वत वर्ष 2080मा उच्च प्रदर्शनमा गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड प्रदान गरेको थियो र सर्वोत्कृष्ट चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी दिपेन्द्र सरकारले सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, राजजेता पार्क बनाउने योजना कुन प्रदेशको रहेको छ? यसको उत्तर रहेको छ कोशी प्रदेश। कोशी प्रदेशले चाहिँ राजनेता होला सायद यो होइन, राजनेता होला यो चाहिँ अब प्रिन्टिङ मिस्टेक टाइपिङ मिस्टेक हुनसक्छ होइन। राजनेता पार्क बनाउने लक्ष्य चाहिँ कोशी प्रदेशको रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, रगत निलो हुने समस्या के को कारणले हुन्छ? यसको उत्तर रहेको छ पाइरिडोक्सिनको प्रभाव, यसको कमीको कारणले गर्दाखेरि चाहिँ रगत निलो हुने समस्या हुन्छ है। पाइरिडोक्सिनको कमीको कारणले रगत निलो हुने समस्या देखिन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, क्वेसन नम्बर 14 मा रहेको छ, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री यसको संयोजक हुने व्यवस्था रहेको छ। त्यसै गरी नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? यसको उत्तर रहेको छ अक्षराङ्क शिक्षा। अक्षराङ्क शिक्षा नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो भने आर्थिक वर्ष 2080-81 मा देशको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान गरेको छ? यसको उत्तर रहेको छ बागमती प्रदेश। बागमती प्रदेशले देशको जिडिपीमा 36.4% कन्ट्रिब्युसन गर्ने भनेर चाहिँ अनुमान गरेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशको 4.3% कन्ट्रिब्युसन रहने भनेर अनुमान गरेको छ। यसका साथसाथै तपाईँहरूले हाम्रो यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।